पछि तपाईँ पनि स्वीकार्नुहुन्छ विजयमा चाहिँ दैविक शक्ति छ भन्ने कुरो स्वीकार्नुहुन्छ?
त्यो त माता कालीकै शक्ति हो होइन, त्यो जो उहाँको काली आमाकै कृपा हो। विजय म त राजा पनि भन्छु, विजय राजा भन्छु होइन। उहाँको मातापिता पनि यहाँ आउनुभयो, मलाई भेट्नुभयो होइन। सर विजयको युट्युब हेरेको एउटा युट्युबमा 27 लाख भ्युज गएको छ, अर्कोमा बाइकको पनि 200-300 भ्युज आउँछ नेपाली टेलिभिजनहरूको होइन। भन्यो भने विजय शाहीमा के शक्ति छ र यो मानिस किन यसरी चाहिँ अगाडि बढिरहेका छन्, मानवले किन यसरी रुचिरहेका छन् भन्नेतिर मात्रै गइरहेको छु म। त्यो भित्र भएका कुराहरू मलाई केही पनि ज्ञान छैन, थाहा छैन यो कुराहरू। आजभन्दा 3 दिन अगाडिको कुरा हो। मैले उहाँलाई के भने यो पुस्तकहरूको तपाईँ समरी गर्न सक्नुहुन्छ, जस्तो यो श्रीमद् भगवद् गीता छ, यसको तपाईँ समरी यो भित्र के छ भनेर सारांशमा बताउन सक्नुहुन्छ कुनै पनि पुस्तकहरूको भनेर मैले उहाँलाई सोधेँ। अनि उहाँले म यो सक्छु भन्नुभयो है। सक्छु भनिसकेपछि त्यहाँ तल शिव मन्दिरमा लगेर उहाँले सबभन्दा पहिला उहाँले बोलेकै सायद के को बारेमा, हजुर चण्डी पढाइ हो सबभन्दा पहिला गीता होला होइन, चण्डी।
चण्डी चण्डी चण्डी।
उहाँले चाहिँ चण्डी भनेको सायद उहाँलाई थाहा थियो थिएन, गीता भनेको उहाँले योभन्दा अगाडि यसको थिएन होइन। अनि उहाँले यसको समरी गर्नुभयो क्या, र उहाँले अहिले कति भने 10वटा प्लस 6वटा 16वटा पुस्तकको समरी गरिसक्नु भएको छ होइन। एउटा चाहिँ अलौकिक शक्ति आएको थियो होइन, त्यहाँबाट बोलेको हो। फेरि म पुनः यहाँ जे छ त्यो बोल्न सक्दिनँ भनेर भगवान् श्रीकृष्णले नै भन्नुभएको छ होइन। त्यस्तै अब यसमा जो उहाँले समरी गर्नुभयो युट्युबमा राखिसकेको छ यो होइन। यो भनौँ मैले भन्न खोजेको त्यो भगवान् श्रीकृष्णलाई पनि यस्तो समरी भन्यो भने भन्न त उहाँले केही भन्नु होला, तर पनि त्यस्तो राम्रो होइन नदिन सक्नु, त्यति राम्रो चाहिँ उहाँले समरी दिनुभयो एउटा कुरा। अब म आफू एउटा योग मार्गमा छु होइन, उहाँभित्र एउटा अलौकिक शक्ति छ। मलाई लाग्छ त्यो शक्ति सायद मलाई लाग्छ उहाँको देवी होइन, आराध्य देवी मा कालीको कृपा हो वा उहाँको अब आफ्नो केही रिद्धि सिद्धि हो नि, एउटा कुनै सिद्धि आएको छ। अहिले विजयमा अष्टसिद्धिहरू भनेको जस्तै कुनै सिद्धि आउँछ, एउटा सिद्धि आएको छ र यो सिद्धिको यदि दुरुपयोग गर्यो भने यो सिद्धि जान्छ। फेरि सिद्धि भनेको त्यस्तो हो, दुरुपयोग गर्यो भने जान्छ है। साईलाई लिएर आउँदैछौँ, तपाईँ कता हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। अनि को हुनुहुन्छ विजय साई भने मैले है, तपाईँ चिन्नुहुन्न भन्नुभयो। अँ म चिन्दिनँ भने। अनि कहाँ हुनुहुन्छ तपाईँहरू भने कि मैले उहाँहरूलाई नआउनु भन्नको लागि, हामीहरू त भेट्नको लागि चाबेलमा आइसकेका छौँ भने भन्नुभयो। उहाँहरू गाडीमा आउनु भएको रहेछ होइन। ल हुन्छ त आउनुहोस् भने। अनि यहाँ ठ्याक्कै उहाँहरू 7 बजी आउनुभएको थियो सन्ध्याको होइन। म यहीँ नै बसिरहेको थिएँ अनि उहाँहरू त्यहाँ अगाडि बस्नुभयो, विजय चाहिँ बिचमा बस्नुभएको थियो। अनि हाम्रो त्यस्तै कुराहरू भयो। मैले विजयलाई त्यति फोकस पनि गरिनँ, मेरो साथीहरू हुनुहुन्थ्यो होइन, बिचमा बस्नुभएको थियो। अनि विजयलाई तपाईँ चिन्नुहुन्न भन्नु, मैले चिनेको छैन, आजै चिन्यो, के हो नाम भने बिजय शाही हुनुहुन्छ, उहाँ कालीकोटको हुनुहुन्छ। र तपाईँले त युट्युबमा हेर्नु भएको छैन, ऋषि धमाल र बिजय शाही गरेपछि सर्च गरेपछि आउँछ भन्नुभयो। ल हुन्छ म पछि हेरौँला भने। उहाँ त मेमोरी किङ हो, उहाँ त त्यो champion book of reader world रेकर्डमा पनि उहाँले नाम राख्नु भएको छ, गिनिज बुकमा पनि नाम राखिसकेको छ भन्नुभयो है। मैले त बिजय शाहीलाई ओहो यो सानो उमेरमा के हो, अब यो त मेरो लागि त ठुलो कुरो भनेर नमस्कारै गरेँ। अनि उहाँलाई त्यतिखेर चाहिँ निहालेँ कि मैले त्यो कुरा सुनेपछि बिजय शाहीलाई मैले यसो हेरेँ, हेर्दाखेरि युवामा अलिकति राम्रो ऊर्जा पाएँ मैले होइन, राम्रो ऊर्जा पाएँ। अनि उहाँहरूको कुरा के थियो भने बिजय शाही ध्यान गर्न चाहनुहुन्छ, के गर्ने होला, यो ठाउँमा के हुन्छ भन्ने कुरा गर्नुभयो है। अनि मैले भने बिजय शाही यसरी ध्यान गर्न चाहनुहुन्छ भने शिवपुरी लिएर जानुहोस् उहाँहरूलाई। शिवपुरीमा म आफूले पनि तपस्या गरेको होइन, शिवपुरीमा बागद्वार भन्ने ठाउँ छ, शिवपुरी चुचुरो पिक पनि छ होइन, त्यहाँ उहाँले रुखको त्यो टोड्काहरू पनि छ, गुफाहरू पनि छ, त्यहाँ ध्यान गर्नुहुन्छ भनेर मैले भने। अनि भनिसकेपछि उहाँहरूले शिवपुरी लिएरै जानुभयो, विजयजीलाई लिएरै जानुभयो। पछि त्यहाँ विविध कारणले बर्खाको टाइम थियो होइन, ध्यान नगर्ने भनेर फर्केर आउनुभयो। अनि बिजय शाही पनि यहाँ आउनुभयो, उहाँहरू पनि दुईजना आउनुभयो। अनि यही ठाउँमा ध्यान गर्दा कस्तो होला भनेर भन्नुभयो। अनि हुन्छ नि त, अब यो ध्यानकै क्षेत्र हो, पाशुपत क्षेत्र होइन, भगवान् श्री पशुपतिनाथको क्षेत्र यो गोठाटार होइन। अब यहाँ बस्नुहुन्छ भने ठिक छ, यहाँ शिवजीको मन्दिर छ, यहाँ शिवजीको मन्दिरमा उहाँ बसेर ध्यान गर्नुहुन्छ भने। र अनि उहाँ त्यो चाहिँ जेठको 12 गतेदेखि शिवजीको मन्दिरमा ध्यान गर्नुभयो र मेरो परिचय त्यहाँदेखि सुरुवात भएको हो।
जस्तो कि गुरु अब विजयलाई चाहिँ अब उसको प्रतिभा आफ्नो ठाउँमा होला, उसको क्षमता आफ्नो ठाउँमा होला होइन, उसलाई चाहिँ अब ऊ यहाँ ध्यानमा आउनुभन्दा अगाडिसम्म चाहिँ उसलाई चाहिँ धेरैजनालाई मूर्ख बनायो, उल्लु बनायो होइन, यस्तो गर्यो उस्तो गर्यो भनेर होइन धेरै उसले आलोचनाहरू खेप्यो नि त होइन। त्यो आलोचनालाई चाहिँ आलोचनालाई चाहिँ अहिले विजयको सङ्गत गरिरहँदाखेरि चाहिँ तपाईँले कसरी ब्रिफिङ गर्नुहुन्छ त्यो कुरा चाहिँ?
धन्यवाद छ होइन। अब विजय म त राजा पनि भन्छु, विजय राजा भन्छु होइन। उहाँको मातापिता पनि यहाँ आउनुभयो, मलाई भेट्नुभयो होइन। उहाँ चाहिँ भनौँ एउटा गुरु होइन, शिक्षक पढाउने टिचरको पुत्र हुनुहुन्छ, राम्रो कुलको हुनुहुन्छ होइन। अनि फेरि मैले सुनेको के हो भने कालीकोटको जो कालीमा हुनुहुन्छ उहाँहरू पुजारी पनि हुनुहुँदो रहेछ होइन, उहाँको त्यो कुल परिवारहरू। अनि पछि मैले केही युट्युबहरू हेरेँ उहाँको होइन, छोटो छोटो हेरेँ। अनि यस्तै यहाँले भने जस्तै कुराहरू सुन्नमा आयो होइन। मैले त्यसमा कुनै श्रद्धा, मलाई त्यसमा कुनै केही लाग्दै लागेन होइन। मलाई के लाग्यो भन्दाखेरि मैले सर विजयको युट्युब हेरेको, एउटा युट्युबमा 27 लाख भ्युज गएको छ, अर्कोमा 22 लाख गएको छ, अर्को एउटा विदेशीको 18 लाख गएको छ, 12 लाख 13 लाख इन्डियाको पनि गएको छ। लाखभन्दा तलतिर त भ्युज नै छैन भनेर चाहिँ यो विजय शाहीमा के त्यस्तो एउटा दिव्य शक्ति छ होइन। अब युट्युबमा आजकल मन्त्रीहरूकै भनौँ, राष्ट्रका विशेष व्यक्तिहरूको त 500 200 300 भ्युज, टेलिभिजनहरूको पनि 200 300 भ्युज आउँछ नेपाली टेलिभिजनहरूको होइन। भन्यो भने यो विजय शाहीमा के शक्ति छ र यो मानिस किन यसरी चाहिँ अगाडि बढिरहेका छन्, मानवले किन यसरी रुचिरहेका छन् भन्नेतिर मात्रै गइरहेको छु म। त्यो भित्र भएका कुराहरू मलाई केही पनि ज्ञान छैन, थाहा छैन यो कुराहरू।
जस्तो बिजय शाही यहाँ आइरहँदा र आज करिब करिब 90 दिनको होइन हामी आसपासमा छौँ होइन, अहिले बिजय शाहीमा देखेको परिवर्तन के र बिजय शाहीमा देख्नुभएको तपाईँले सम्भावना के?
धेरै राम्रो प्रश्न छ है, यहाँले यो धेरै राम्रो प्रश्न गर्नुभएको छ। यो बिजय शाहीसँग भएको जो प्रतिभा छ बिचबिचमा उहाँले देखाउनु पनि भयो होइन। र यसमा मैले त्यति मेरो रुचि थिएन। उहाँले पनि यो पुस्तकहरूको छ नि, यो पुस्तकहरूको पेज भन्ने भित्रको केही पेजहरूको पढ्नुहुन्थ्यो होइन। त्यसमा पनि अब ठिकै छ, एउटा केही चिज होला भन्ने सोध्थेँ होइन। आजभन्दा 3 दिन अगाडिको कुरा हो। मैले उहाँलाई के भने यो पुस्तकहरूको तपाईँ समरी गर्न सक्नुहुन्छ, जस्तो यो श्रीमद् भगवद् गीता छ, यसको तपाईँ समरी यो भित्र के छ भनेर सारांशमा बताउन सक्नुहुन्छ कुनै पनि पुस्तकहरूको भनेर मैले उहाँलाई सोधेँ। अनि उहाँले म यो सक्छु भन्नुभयो है। सक्छु भनिसकेपछि त्यहाँ तल शिव मन्दिरमा लगेर उहाँले सबभन्दा पहिला उहाँले बोलेकै सायद के को बारेमा, हजुर चण्डी पढाइ हो सबभन्दा पहिला गीता होला होइन, चण्डी।
चण्डी चण्डी चण्डी
उहाँले चाहिँ चण्डी भनेको सायद उहाँलाई थाहा थियो थिएन, गीता भनेको उहाँले योभन्दा अगाडि यसको थिएन होइन। अनि उहाँले यसको समरी गर्नुभयो क्या, र उहाँले अहिले कति भने 10वटा प्लस 6वटा 16वटा पुस्तकको समरी गरिसक्नु भएको छ होइन, जसमा विज्ञान भैरव भनेको जो कोहीले पढ्दाखेरि पनि त्यो मेमोरीले भनौँ विवेकले क्याचै गर्दैन, त्यो पुस्तकको उहाँले चाहिँ समरी गर्नुभयो है। त्यो सुने मैले, त्यो 4 पटक सुनिसकेँ। यो गीताको समरी यहाँहरूले नै सुन्नुहुन्छ होइन, यो हामीले युट्युबमा राखेका छौँ होइन। गीताको समरी गर्नुभयो। मलाई लाग्छ यो भगवान् श्रीकृष्णले अर्जुनलाई बताएको हो। अहिले भगवान् श्रीकृष्णै आएर पनि ल श्रीकृष्ण भगवान् तपाईँ यो गीतामा के बोल्नु भएको छ यसलाई समरी गरिदिनुहोस् भन्दाखेरि सायद हाम्रो विजयजीले भनेको जति बोल्न सक्नुहुन्न जस्तो लाग्छ मलाई भगवान् श्रीकृष्णमै।
भनेपछि भगवान्ले भन्दा पनि मिठो तरिकाले, खतरा तरिकाले विजयले
होइन, के शब्द छ, के शब्द छ यो भगवान् श्रीकृष्णलाई नै यसको समरी गर्नुहोस् भन्यो भने सायद कृष्णले सक्नुहुन्न होला। त्यसरी भगवान् श्रीकृष्णले के भन्नुभएको छ भने यो श्रीमद् भगवद् गीता मैले बोलेँ, कुनै एउटा चाहिँ अलौकिक शक्ति आएको थियो होइन, त्यहाँबाट बोलेको, फेरि म पुनः यहाँ जे छ त्यो बोल्न सक्दिनँ भनेर भगवान् श्रीकृष्णले नै भन्नुभएको छ होइन। त्यस्तै अब यसमा जो उहाँले समरी गर्नुभयो युट्युबमा राखिसकेको छ यो होइन, यो भनौँ मैले भन्न खोजेको त्यो भगवान् श्रीकृष्णलाई पनि यस्तो समरी भन्यो भने भन्न त उहाँले केही भन्नु होला, तर पनि त्यस्तो राम्रो होइन नदिन सक्नु, त्यति राम्रो चाहिँ उहाँले समरी दिनुभयो एउटा कुरा। अर्को कुरो विज्ञान भैरव जो कि बुझ्नै गाह्रो छ होइन, त्यस्तो पुस्तक पनि उहाँले समरी गर्नुभयो र उहाँले गरेको यो समरी यहाँले पनि सुन्नुभयो भने बिहान बेलुका सधैँ सुन्नुभयो भने मोक्ष नै गर्छ। यो चाहिँ भनौँ पढ्दाखेरि 1.5 घन्टा 2 घन्टा लाग्छ होइन, उहाँले चाहिँ 10-15 मिनटमा गर्नुभएको छैन। यस्तो समरी छ कि यो भित्रको मूल जुन चाहिँ तत्त्व छ नि, बीज नै निकाल्नु भएको छ, बीज भन्छ सिड भन्छ, सिडै निकाल्नु भएको छ। अनि यसबाट चाहिँ मलाई विजयप्रतिको चाहिँ श्रद्धामा परिवर्तन आयो। हेर्नुहोस्, मैले त यो उहाँले सुनेपछि मैले हृदयदेखि नै उहाँको चरणको नमस्कार गरेँ। मैले त विजयको त चरणकै ध्यान गरेँ, चरणकै नमस्कार, किनभने यो मान्छेभित्र दिव्य शक्ति छ, आत्मा छ होइन। अनि उहाँलाई मैले हेर्ने दृष्टि नै फरक हो।
मेरो भएको 2-4 दिन हो है। अब उहाँलाई चाहिँ के छ भने उहाँ जति मिडिया, म यहाँ बस्दा नि 4 5 6 7वटा मिडिया आउनुभयो होइन। अब मिडियामा उहाँले मात्र पुस्तकको भित्र केही भन्ने पेज मात्र भन्नुहुन्थ्यो होइन। अनि हामीले यहाँ पनि गऱ्यौँ। कति मानिसहरूलाई के भ्रम छ भने विजयले पहिला कण्ठ गरेको हुन्छ र भनेको भने यो कुरा होइन होइन। अब म आफू एउटा योग मार्गमा छु होइन, उहाँभित्र एउटा अलौकिक शक्ति छ। मलाई लाग्छ त्यो शक्ति सायद मलाई लाग्छ उहाँको देवी होइन, आराध्य देवी मा कालीको कृपा हो वा उहाँको अब आफ्नो केही रिद्धि सिद्धि हो भने एउटा कुनै सिद्धि आएको छ। अहिले विजयमा अष्टसिद्धिहरू भनेको जस्तै कुनै सिद्धि आउँछ, एउटा सिद्धि आएको छ। र यो सिद्धिको यदि दुरुपयोग गर्यो भने यो सिद्धि जान्छ। फेरि सिद्धि भनेको त्यस्तो हो, दुरुपयोग गर्यो भने जान्छ है। र त्यसलाई चाहिँ सदुपयोग गरेर सही ठाउँमा उहाँले अगाडि बढाउनु भयो भने अब अहिले विश्वमा कति कति पुस्तक छ होइन, करोडौँ लाखौँ पुस्तक छ, हेरेर हेरि नसक्नु। तर विजयले यी सबै पुस्तकहरूको समरी 5 मिनट 10 मिनट 20 मिनटमा गरिदिन्छन् होइन, र उनले संसारलाई नै चकित बनाउँछन्। र यो चाहिँ अब यो एउटा कुरा म के भने आज उनले यो गर्यो भने भोलि पनि यिनले यो गर्छ नै भन्ने पनि म भन्न सक्दिनँ होइन। भोलि यो उहाँको सधैँ रहन्छ रहँदैन, लोप हुन्छ, कुन दिव्य शक्तिले भनेको थियो होइन, त्यो एउटा कुरा हो होइन। तर उहाँले गरेको जुन त्यो छ यहाँले पनि सुन्नुहोला, यो उहाँको सदा रहिरहोस् भन्ने पनि म कामना गर्छु होइन। किन मैले बोल्दाखेरि भोलि अर्को आपत्ति आउला। अस्ति एउटा मिडिया आएर विजयले अमेरिकाको पुस्तक हेरेर त्यहाँको पुस्तक पढ्न सक्छन् भनेर मैले प्याट्ट भन्ने, पछि उहाँले त्यो उहाँहरूको आफ्नो मिडियामा राख्नुभयो, ल यो त तिमीले सिद्ध गर्नु पर्यो भनेर भने होइन। र एउटा कुरा के छ भने विजयले जस्तो यहाँ आफ्नो घरमा बसेर एउटा पुस्तक देखाउनुहोस्, यहाँबाट समरी गरिदिनुहुन्छ है। यहाँले यहाँ त युट्युब पनि छ होइन। र विजयको इच्छा भयो भने यहाँले कुनै पुस्तक निकाल्नुहोस्, तपाईँकै युट्युबमा राख्नुहोस् होइन। हामी यो उसमा जाउँला जुममा होइन, जुममा गएर यो पुस्तकको समरी यहीँबाटै गरिदिनुहुन्छ। हामी त्यो एउटा पनि विजयको इच्छा भयो भने अथवा त्यो गरौँला पनि होइन, त्यो यहाँलाई नै प्रुफ हुन्छ होइन, हामी टाढा टाढा रहन्छौँ। र यो पुस्तकको जुन उहाँले चाहिँ सारांशमा जो बताइरहनु भएको छ चण्डीको, यो सबै नेपालीले सुन्नुपर्ने र विश्व मानवले नै सुन्नुपर्ने छ। र विजयले एउटा कुरा के छ भने अध्यात्ममा जति पनि अन्यलमा परेका छन् नि, तपाईँ अध्यात्ममा अहिले पनि विश्व मानव त अन्यलमा छन्, अध्यात्म अध्यात्म भनेको छन्, तर यसको बाटो खुलाइदिन्छन् यिनले। यी विजयले अध्यात्मको बाटो खुलाइदिन्छन् होइन। यो चाहिँ मलाई चाहिँ यो तपाईँहरू सुन्नु होला होइन, अध्यात्मको बाटो कसरी खुल्छ भन्ने कुरो गर्छन्। तर उनीभित्र के के रिद्धि छ, के के सिद्धि छ, उनमा त्रिकालदर्शी मानिसहरूकै भविष्यवाणी गर्न सक्ने नसक्ने त्यो मैले सोधेको छु। तपाईँ मानवको भविष्यवाणी गर्न सक्नुहुन्छ भन्दा त्यो आएको छैन भन्नुभएको छ है। र नेपालमा रहेका जति पनि मन्दिर पीठहरू छ, कहाँ उत्पत्ति हो, के पद्धति हो, विविध कुराहरू छन् यहाँ। जस्तो कि यो त अध्यात्मको देश हो, यहाँ त धेरै मठ मन्दिरहरू छन्, यसका उत्पत्तिहरू, पूजा पद्धतिहरू, साधनाहरू, एउटा यो कुरा। अर्को कुरो भूत भविष्य वर्तमान, यो प्रकृतिकै मानवको नै प्रकृतिकै भूत भविष्य वर्तमान कति मानिसहरूले भनेर मानिसलाई भ्रम पारेका छन्। ल आज 10 वर्ष पछाडि नेपालै यो हुन्छ, ल आजभन्दा यो भनेर भ्रम छ। तर भ्रमित चाहिँ मलाई लाग्छ विजयबाट यस्ता गरेका कुराहरू चाहिँ भ्रमित हुँदैन होइन, सत्यमै आधारित हुन्छ, विज्ञानमै आधारित हुन्छ। उनले कुनै पनि मानिसलाई भ्रममा पार्दैनन् है। अब यहाँहरू जस्तो एउटा मिडिया आउनुभएको छ यहाँ, र यहाँहरूले अब यो कुरा अथवा विजयकै मुखबाट सुन्न सकिन्छ, विजयकोले गरेका क्रियाहरू होइन। अब उहाँलाई त मैले के भनेको छु भने यो बुकको समरीहरू जहाँ पाए तपाईँले नगर्नु होइन, र सही ठाउँमा गर्नुहोस्। र विश्वमा यस्ता यस्ता पुस्तकहरू छन् होइन, विराट पुस्तकहरू छन्, बाइबलहरू छन्, बुद्धका फिलोसफीहरू, जति पनि धर्मका ग्रन्थहरू छन् र राजनीतिकदेखि लिएर सबै कुराहरूमा उहाँले शुद्धिकरण गर्न सक्ने क्षमता आइसकेको छ है।
जस्तो कि गुरु अब हिजोको दिनमा विजयले किताबै हेरेर, किताब पल्टाएर, छिटो पढेर घोकेर ल है योबाट सोध्नु है म जे पनि एन्सर दिन्छु भन्दाखेरि त्यत्रा खुट्टा तान्ने मान्छेहरू आए, आलोचना गर्ने मान्छेहरू आए। अहिले अब किताबै देखाएर यसको समरी विजयले गर्छ है होइन, उहाँले गर्नुहुन्छ है भन्दाखेरि त अझै धेरै विरोध आउला नि यो।
धेरै राम्रो कुरा गर्नुभएको छ यहाँले। त्यो विरोध आउन सक्छ, विजयमा के शक्ति आयो, भूत प्रेत शक्ति हो कि होइन, एउटा चाहिँ भनौँ तन्त्र शक्ति हो कि होइन।
भनेपछि तपाईँ पनि स्वीकार्नुहुन्छ विजयमा चाहिँ दैविक शक्ति छ भन्ने कुरो स्वीकार्नुहुन्छ।
त्यो त माता कालीकै शक्ति हो होइन, त्यो जो उहाँको काली आमाकै कृपा हो। उहाँले जो बोल्नुहुन्छ पछि फेरि त्यो अहिले कुरा गऱ्यो भने त्यो ज्ञानको लेभलमा सायद नपुग्नु होला, त्यो समयको कुरा हो जुन समय उहाँले गर्नुहुन्छ ध्यान योग मेडिटेसन गर्नुहुन्छ होइन। अहिले नै केही नगरिकन यो गीताको बारेमा उहाँले सायद भन्न सक्नुहुन्छ सक्नुहुन्न, त्यो एउटा कुरा हो होइन। यसले गर्दाखेरि उहाँको जो विद्या चाहिँ कालीमाको हो होइन, स्पष्ट रूपमा उहाँको आराध्य देवी कालीमा चाहिँ उहाँमा प्रकट हुनुभएको हो होइन, एउटा कुरा चाहिँ यो हो। तर मानिसहरूले भन्दाखेरि भूतको साधनाले होला कि देवताको होला कि उहाँको तन्त्र मन्त्र होला कि अब त्यो एउटा ड्रामा होला कि विभिन्न कुरा हुन्छन्, जादुगर होला कि भन्ने कुराहरू आउँछ होइन। अब यी कुराहरूमा चाहिँ आफ्नो ठाउँ कुरा छ। अहिलेलाई चाहिँ मैले हेर्दाखेरि विजयलाई चाहिँ उहाँको आराध्य देवीको कृपा र उहाँको आफ्नो साधना र उहाँको केही यो साधनाको लागि केही प्रक्रियाहरू त गर्नुपर्छ होइन, केही कुरा अध्ययन होला, मन्त्रतन्त्र जप्नु पर्ला होइन, केही कोडहरू जप्नु पर्ला, अब के के गर्नु पर्ला। उहाँले त यहाँ बसेर त्यही गर्नुभएको हो होइन, भित्र चाहिँ उहाँले त्यो जुन मन्त्रहरू नै होला होइन, कोडहरू होला, केही गर्नको लागि त केही साधना नगरी त आउँदैन, डाइरेक्ट त आउँदैन नि। जस्तो हामीले गायत्री मन्त्र जप्दै जप्दै गऱ्यो भने रिद्धि सिद्धि आए जस्तो यो पुस्तक अध्ययन गर्नको लागि पनि कुनै सूत्र होला, त्यो आफ्नो ठाउँ कुरा हो। त्यो सूत्र उहाँले अझ पनि कम्प्लिट रूपमा कम्प्लिट गर्नु बाँकी छ, जुन सूत्रलाई कुनै पनि एनर्जीले काट्न नसकोस्। जुन अवस्थामा चाहिँ उहाँले यसलाई अगाडि लिएर जानुभयो भने राष्ट्रले नै सम्मान गर्नुपर्ने र उहाँलाई रक्षाको लागि नै मानव दिनुपर्ने र उहाँबाट चाहिँ भनौँ विश्वकै विद्वानहरूले ठुलो चाहिँ एउटा भनौँ अध्यात्मदेखि लिएर भौतिकको चाहिँ छोटोमा चाहिँ उहाँमा आइरहेको चाहिँ विश्व मानवलाई नै केही सन्देश दिन सक्नुहुन्छ मैले हेर्दाखेरि। अब उहाँमा सबै कुरा एकैचोटि आयो भने त विश्व मानवको अध्यात्मको मूल समरी नै एकैचोटि दिनुहुन्छ नि त। विश्व मानवको अध्यात्मको सारांश के हो भन्दाखेरि त सम्पूर्ण शास्त्रको सारलाई खिचेर उहाँले एकैचोटि दिनुभयो भने त विश्व मानव त राइट दिशामा गयो नि त होइन। त्यस्तै विश्व मानवको राजनीतिक पनि के हो भन्ने कुरो, विश्व मानवको राजनीति कस्तो हुनुपर्छ भन्ने कुरा सबै विश्वमा भएको संविधानलाई खिचेर ल्याएर उहाँले बोलिदिनु भयो भने त सबैको बाटो खुल्यो नि होइन। हर क्षेत्रमा चाहिँ यसरी चाहिँ उहाँमा दिन सक्ने क्यापासिटी म स्वयंले प्रत्यक्ष देखेको हो होइन। म आफू पनि सोचमा परिरहेको छु कि।
जस्तो गुरु अब हामीले विजय यहाँ आउँदाको अवस्थाको बारेमा बुझ्यौँ, विजय यहाँ आइसकेपछिको परिवर्तनको बारेमा बुझ्यौँ, उसको सम्भावना उसको क्षमताको बारेमा बुझ्यौँ होइन। अब अन्तिममा चाहिँ तपाईँले विजयलाई कुन रूपमा चाहिँ देख्न चाहनुहुन्छ?
अब बिजय शाहीलाई चाहिँ के छ भने राष्ट्रले रक्षा गरोस्, पहिला त रक्षा हुन जरुरी छ, किनकि उहाँको साथमा धेरै मिडियाहरू पछि लाग्नु भएको छ। मैले देखेँ, उहाँले पनि भन्नुहुन्छ बाबा म मिडियासँग बोलौँ कि नबोलौँ। मैले भनिरहेको छु तपाईँ अहिले मिडियामा नबोल्नुहोस्। उहाँले कुनै एउटा कार्यक्रम गर्न चाहनु भएको छ ठुलो होइन, ठुलो कार्यक्रम गरिसकेपछि तपाईँ सोच्नुहोला र तपाईँको साथमा जस्तो यहाँ जस्तै एउटा चाहिँ शुभचिन्तक हुनु पर्यो। यहाँ चाहिँ पहिला शुभचिन्तक हुनु पर्यो कि। अब मिडियामा पनि अब विजयलाई चाहिँ अब फेरि अहिलेकै यही कार्यक्रम विजय फेक यसरी फेल भनेर पनि त राख्न सक्छ नि होइन। उहाँलाई त जसरी हुन्छ भ्युज ल्याउनु छ। विजय सत्य भयो, राजा भयो, उहाँमा सिद्धि आयो भने त युट्युब त 500ले पनि नहेर्ने भयो। विजयले साधना गर्यो फेल भयो भने 5 लाखले हेर्ने भयो, 5 करोडै जाने भयो नि त। यहाँ त गलत भएको कुराहरू मान्छेले धेरै सुन्ने हुन्छ, रुचि राख्ने हुन्छ नि।
जस्तो विजयलाई पछिल्लो समय जति नकारात्मक बनायो त्यो सबै मिडियाले नै हो।
ओ त्यो विजयको पनि केही कमी कमजोरी हुनसक्छ, काहीँ केही कमी कमजोरी नभइकन कसैले कसैलाई गलत भन्नै सक्दैन, हेर्नुहोस् त्यसको विनाश हुन्छ। विजयभित्र पनि केही कमी कमजोरी भएरै मान्छेले भनेका हुन्छन्, मैले नदेखेको, मैले सुनेको छैन होइन। मलाई पनि कसैले केही कमी कमजोरी कुरा गरे भने केही न केही मभित्र कमी कमजोरी भएरै गरेका हुन्छन्, सबैभित्र ब्रह्म हुन्छ होइन। योभन्दा अगाडि विजयले जहाँ जे जस्तो गरे मलाई केही थाहा छैन। हेर्नुहोस् है, यहाँ शुभ नाम के हजुरको?
मेरो लक्ष्मण।
लक्ष्मणजी होइन। मैले केही म युट्युब सुट्युब हेर्दिनँ हेर्नुहोस् है, तर केही कमी कमजोरी नभए तपाईँले पनि केही कमी कमजोरी त भन्नुहुन्न नि, केही कमी कमजोरी देखेरै प्रुफ भएर अथवा नभएर भनिरहेका हुन्छन्। अगाडि बढ्दै जाँदाखेरि विभिन्न किसिमको कमी कमजोरी हुन सक्छ होइन। तर अब मैले के छ भन्दाखेरि विजयले त्यस्ता कमी कमजोरी काम मैले त भनिहालेँ नि, उनले अब पुस्तकै समरी गर्ने भनिसकेपछि यही बुकको पनि उहाँले समरी गर्नुभएको छ पाशुपत योग होइन, यति राम्रो गर्नुभएको छ कि होइन, उहाँलाई मेरो त फेरि पनि धन्यवाद गर्छु होइन। तर उहाँको जति कमी कमजोरी भइरहेको छ, योभन्दा अगाडि उहाँको यो फिल्डमा जाँदाखेरि कोसँग बोल्ने कोसँग नबोल्ने, कहाँ गर्ने के नगर्ने, उहाँ बच्चाको पर गइरहनुहुन्छ। अब उहाँलाई भनौँ अहिले पनि भनौँ 10-15वटा मिडियाहरू आउन लागिरहेछ, मैले रोकिरहेको छु होइन। अब तपाईँ के बोल्नुहुन्छ कसो बोल्नुहुन्छ भनेर अब अहिले 10-15वटा मिडियामा चाहिँ उहाँले स्वार्रै सबै कुरा जानु दियो भने त्यसको के भ्यालु भयो र?
विभिन्न किसिमले जाला। भोलि उहाँले कसलाई प्रदर्शन गर्नुहुन्छ, विजयमा यो छ भन्ने हुन्छ, सिद्धियो। अस्ति त पेजसम्म भन्न सक्ने, भित्रसम्म भन्न सक्ने त्यो क्लियर भएको छैन, यो त क्लियर पनि भइसक्यो होइन, यसमा कोही शङ्कै छैन। अहिले पुस्तककै समरी गर्न सक्ने भनेको सानो कुरा होइन, फेरि पढ्दै नपढी हेर्दै नहेरी कि यो गजब कुरा के भने यो पुस्तक पढेर समरी गर्नु अर्को कुरो। अब उहाँले पुस्तक छोएकै छैन, यो गीता भने हेरेकै छैन, यतिको भरमा समरी गर्नु भने त यो त दिव्य शक्ति हो नि त होइन।
बाहिरकै खोल मात्र, कभर मात्रै हेरेर
कभर मात्र हेरे यो कुरा हो नि त। जस्तो यहाँले गीता पढ्नुभयो ल समरी गर्नुहोस् भने त यहाँले गर्नुहुन्छ नि त, त्यो कुरा होइन कि समरी भनेको अहिले हामीले उहाँलाई कुनै पनि पुस्तक दियौँ होइन, अब यो पुस्तक हामीले दियौँ भने उहाँले यसरी हेरिसकेपछि सबै समरी गर्नुहुन्छ। फेरि त्यो समरी पनि यति राम्रो गर्नुहुन्छ कि ऋषिमुनिहरूले गरेको भन्दा नि बेसी हुनसक्छ। भनेको देवी नै हो क्या यो गर्ने, यो गर्ने भनेको साक्षात् सरस्वती मा नै आउने हो कि। अब जो विद्याको देवी नै आइसकेपछि त त्यसको अगाडि त तपाईँ हामी फिका हुन्छौँ नि। त्यो समरी चाहिँ मैले अहिले पाइरहेको छु होइन। यसले गर्दाखेरि विजयजीको जो कमी कमजोरी जे छ, एउटा कुरा म तपाईँलाई निवेदन भन्छु है। विजयजीले यहाँ आउँदा के भने भन्दाखेरि हेर्नुहोस्, बाबा मैले योभन्दा अगाडि जे जति गरेँ मेरो यो प्रायश्चित भन्नुभयो, मेरो यो तपस्या मैले प्रायश्चितको लागि गरेँ भनेपछि विजयको त केही कमी कमजोरी छ भने मलाई सोतै भयो नि। र उहाँले फेरि उहाँको कमी कमजोरी ढोकामै टाँस्नुभयो। मैले त्यो निकालिदिन लागेको थिएँ। मैले यो विदेशी के नासामा नगएको साथीहरूको लैलगीमा लागि विशेष बेनिफिटको लागि मैले बोलेको होइन। अनि त्यसपछि आएर दुई तिनवटा कुरा गर्नुभएको छ, एउटा विदेशीको कुरा होइन। अनि उहाँले मलाई के भन्नुभयो भने मैले जे जति कमी कमजोरी गरेँ अथवा जे हुन गएको छ मेरो यो प्रायश्चितको साधना भनेर उहाँको मुखले नै भनेको। हेर्नुहोस् है, मुखले भनिसकेपछि त मैले यसो सोचेँ कि हुन त मलाई केही थाहा छैन, हेर्नुहोस् है यो मान्छे के भनिरहेको छ, मलाई त कुनै मतलब भएन, मेरो आफ्नो योग ध्यानको कुरा हो। तर आज विजयमा यसरी जाँदाखेरि जुन एउटा चाहिँ उहाँको मैले जुन कुरा देखेँ नि, उहाँलाई त मैले सम्मान गर्छु। मलाई त उहाँलाई यहाँ बस्नलाई तल्लो घरै दिइसकेको छु, मैले साँच्चै दिएको छु विजयलाई।
है।
मैले तल्लो घर, दुईवटा घर छ होइन, दुईवटा कुटी छ, तल्लो कुटी हो अहिले मात्र साँचो दिएको, तपाईँ सधैँ यहाँ बस्नुहोस्, तपाईँको रक्षा सुरक्षा हामीले सेवकहरू राखौँला र तपाईँ यहाँबाट जानु पऱ्यो भने तपाईँको राम्रो सुविधा जहाँ भक्तहरूबाट राष्ट्रले गर्छ अनि मात्र तपाईँ सर्नु होला भन्ने। त्यो एउटा म साधु हुँ, योगी हुँ होइन, एउटा राष्ट्रमा चाहिँ भनौँ नेपाल राष्ट्रमा त्यत्रो मानिसलाई योग सिकाएर आइरहेको छु होइन। अब यो मान्छेले मलाई उहाँलाई यसरी मैले हेरिसकेको छु होइन। अनि विद्वानहरूमा पनि म कुरा राख्छु कि विजयको, विजय चाहिँ यस्तो यस्तो भइरहेको छ, तपाईँ होसियार हुनुहोस् भन्छन् विद्वानहरूले पनि। हेर्नुहोस्, विजयदेखि तपाईँ होसियार हुनुहोस् त मलाई भन्नुहुन्छ विद्वानहरूले पनि, तर म चाहिँ होसियार हुनु पर्दैन होइन। यो चाहिँ किनभने को मान्छेले के गर्यो भने मान्छेले त पहिला त सबैले राइटै भनेर सोचिँदैन नि त। कुनै पनि कुरा होइन, अदृश्य कुराहरू आयो भने त्यहाँ के छ भनेर सबैले विचारै गर्नुपर्ने हुन्छ, सत्य के हो, त्यहाँभित्र के लुकेको छ, कसरी भएको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ होइन। तर मैले चाहिँ विजय बाबुमा बुझ्नुपर्ने कुरा के पनि छैन, मेरो लागि चाहिँ उनी ठिक छन् र उनलाई रक्षा सुरक्षाको लागि मैले यो ठाउँ पनि दिएको छु। यो ठाउँले पुग्दैन विजयलाई, विजयलाई यो ठाउँबाट अर्को ठुलो ठाउँमा राखेर, ठुलो आश्रममा राखेर होइन, तपाईँहरू जस्तै मिडियाहरूले रक्षा सुरक्षा गरेर तपाईँहरूले नै लिएर जाने त हो नि। अहिले राष्ट्रको नेतादेखि लिएर महात्माहरूदेखि लिएर सबैलाई अगाडि बढाउनु त मिडियै हो। यदि मिडिया भएन भने कोही मानिसको परिचय नै हुँदैन होइन। यसले गर्दाखेरि यो मिडियाबाट नै विश्वव्यापक हुने र यसैबाट नै सबै ज्ञान ध्यान साधनाहरू आजकल त मिडियाबाटै हुन्छ मानिसहरू होइन, घर घर आश्रममा जाँदैन। यसले गर्दाखेरि यहाँहरूले अब विजयसँगको ठिक समयमा होइन, उपयुक्त वातावरणहरूमा आएर अथवा कतै लगेर होइन सही किसिमका चाहिँ शिक्षा दीक्षाहरूलाई सबै मिडियाहरूले अगाडि बढाउने प्रयत्न गर्नुहोस्। मेरो त त्यही हो शुभकामना।
हस्, हजुरलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै।